नमस्कार, शुभ बिहानीसँगै अखबार दैनिकको खबर अपडेट खबर बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म किसान नेपाली। विभिन्न खबर बुलेटिन देश विदेशका घटनाक्रमसँगै उपस्थित भइसकेका छौँ। यहाँलाई हामीप्रति कुनै सल्लाह, सुझाव एवं प्रतिक्रिया छन् भने तलको कमेन्ट बक्समा उल्लेख गर्न नभुल्नुहोला। यदि तपाईँले अहिलेसम्म पनि हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला, सँगै रहेको बेल आइकन थिचिदिनुहोला, जसले गर्दा तपाईँ समक्ष हाम्रा नयाँ नयाँ अपडेटहरू सजिलै प्राप्त हुनेछन्। दर्शकवृन्द, तपाईँले हामीलाई कहाँदेखि हेर्दै अनि सुन्दै हुनुहुन्छ त्यो पनि उल्लेख गरिदिनुहोला। आज पहिलोपटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर कमेन्ट गरिदिनुहोला। रेगुलर रूपमा हामीलाई हेर्दै आउनु भएको छ भने पनि रेगुलर भनेर कमेन्ट गरिदिनुहोला र अन्त्यमा हाम्रो यो मेहनतका लागि भिडियोमा एक लाइक अवश्य गरिदिनुहोला। आउनुहोस्, खबर बुलेटिन सुरु गरौँ मुख्य मुख्य खबरका शीर्षकबाट। नागमणि एकमुखे रुद्राक्ष र दाहिने शङ्ख पशुपतिमा आज देखाइने। दाङमा कुकुरले टोकेको शङ्का गरिएका दुईजना बालबालिकाको ज्यान गयो। ध्रुवे हात्तीको घाँटीमा तेस्रो पटक जोडियो रेडियो कलर। विश्व शान्तिको कामना गर्दै रामग्राममा 7000 दीप प्रज्वलन। विपिन जोशीको रिहाईमा छिट्टै सकारात्मक परिणाम आउन सक्ने कतारको प्रतिक्रिया। काठमाडौँ महानगरका सामुदायिक कुकुरमा डिस्टेम्पर रोग सचेत रहन आग्रह। शेखर गगन सल्लाह प्रयास मंगलबारको बैठक एक दिनलाई सर्यो। संसद अधिवेशन बोलाउन सरकारको आलटाल। संसद कार्यपालिकाबाट प्रभावित हुँदा जनताका मुद्दा ओझेलमा राष्ट्रिय स्वतन्त्र पार्टीको धारणा। सांसद सेवाका कर्मचारीको जिम्मेवारी गहन सभामुख घिमिरे। रुसी सेनामा 200 भन्दा बढी नेपाली छन् भन्ने प्रधानमन्त्री प्रचण्डको भनाई। स्वास्थ्य मन्त्रालयले स्थानीय तहसँग माग्यो दरबन्दी बाहेकका कर्मचारीको विवरण। एमाले एकल बहुमत ल्याएर सरकार नबनाएसम्म देश समृद्ध हुँदैन अध्यक्ष ओलीको भनाई। फुटपाथ व्यापार निषेधको विरोधमा ललितपुरमा इले उभिएर प्रदर्शन गर्ने। पाँच खलको ऐतिहासिक सम्पदा उत्खननमा व्यवस्था। अप्पर अरुणको पहुँच मार्गका लागि 2000 वटा रुख काटिने। नेपालमै किन लगानी गर्ने भन्ने प्रश्नको जवाब हामीसँग छ अर्थमन्त्री महतको भनाई। कुस्मा नयाँ बुटोल 220 केबी प्रसारण लाइनको उद्घाटन। अस्ट्रेलियाले अप्रवासीको संख्या आधा घटाउने विद्यार्थीका लागि अंग्रेजीमा कडाई। पोखरामाथि काठमाडौँको पुनरागमन जीत। र 19 वर्ष मुनिको एसिया कप बंगलादेशले जापानलाई हरायो। श्रीलङ्कामाथि युएईको रोमाञ्चक जित। अब समाचार विस्तारमा। पशुपतिनाथको भण्डारमा रहेको बहुमूल्य नागमणि एकमुखे रुद्राक्ष र दाहिने शङ्ख मंगलबार बिहान पशुपति क्षेत्रमा सर्वसाधारणका लागि प्रदर्शन गरिने भएको छ। प्रत्येक वर्ष मार्गशीर्ष कृष्ण त्रयोदशीका दिन वर्षभरि सुरक्षित राखिएको छ भनेर बहुमूल्य नागमणि एकमुखे रुद्राक्ष र दाहिने शङ्ख सर्वसाधारणका लागि देखाइने गरिन्छ। यसैगरी मार्गशीर्ष कृष्ण औँसीका दिन भने अब एक वर्षका लागि सुरक्षित साथ राखिन्छ भनी देखाइने परम्परा रहेको पशुपति क्षेत्र विकास कोषका प्रवक्ता रेवती मणि अधिकारीले जानकारी दिएका छन्। यस वर्ष त्रयोदशीका दिन आइतबार सर्वसाधारणका लागि पशुपतिनाथको भण्डारमा रहेको बहुमूल्य नागमणि एकमुखे रुद्राक्ष र दाहिने शङ्ख सुरक्षित छ भनी प्रदर्शन गरिएको थियो। मंगलबार भने अब अर्को वर्षका लागि समग्र सामग्री सुरक्षित साथ राखिन्छ भनी देखाउन लागि कोषले जनाएको छ। बहुमूल्य नागमणि एकमुखे रुद्राक्ष र दाहिने शङ्खलाई मार्गशीर्ष कृष्ण औँसीका दिन मंगलबार भण्डारको तेस्रो तलामा राख्ने कार्यक्रम रहेको छ। राख्नु अघि अर्थात् बिहान 10 बजे अगावै पशुपतिनाथमा बाला चतुर्दशीका दिन मेलामा आएका भक्तजनका लागि सुरक्षित छ भनी यो सामग्री देखाइँदैछ। बहुमूल्य नागमणि एकमुखे रुद्राक्ष र दाहिने शङ्ख प्रत्येक महिना पशुपतिका भण्डारको पालो परिवर्तनका बेला कोष प्रहरी लगायत सरकार भएका निकायका रोभरमा बुझाउने गरिन्छ। भण्डार परिवर्तन हुँदा भने यो सामग्री भण्डारभित्र नै रोभरमा राख्ने गरिन्छ। मंगलबार बिहान 9:30 बजेदेखि करिब 3 घण्टासम्म बहुमूल्य नागमणि एकमुखे रुद्राक्ष र दाहिने शङ्ख देखाइने तयारी गरिएको छ। पशुपतिनाथको पश्चिमी ढोका अघि यी बहुमूल्य सामग्री देखाइनेछ। मंगलबार नै पशुपति क्षेत्रका बाल चतुर्दशीका दिन सोमबार सदबीज छर्दा जम्मा भएको फोहोर सफा गर्ने कार्यक्रम रहेको जनाइएको छ। दाङमा मङ्सिरको 2 गते कुकुरले टोकेको शङ्का गरिएका दुई बालबालिकाको 2 दिनको अन्तरमा ज्यान गएको छ। दाङको घोराई उपमहानगरपालिका 10 उमराईका उनीहरूको उपचारका क्रममा ज्यान गएको जिल्ला प्रहरी कार्यालय दाङले जनाएको छ। स्थानीय नरेश चौधरीकी 6 वर्षीय छोरी निलमको मङ्सिर 22 गते र गिरिराज ओलीका 5 वर्षीय छोरा गम्भीरको आइतबार ज्यान गएको जिल्ला प्रहरी कार्यालय दाङका प्रमुख एवं प्रहरी उपरीक्षक एसपी रामबहादुर केसीले जानकारी दिनुभयो। उनीहरूको हात खुट्टा तथा अनुहारमा जनावरले टोकेको घाउका खत थिए। ती बालबालिकाले सानो खैरो कुकुरले टोकेको भने पनि कुकुर जंगली ब्वाँसो वा स्याल केले टोकेको पुष्टि हुन सकेको थिएन। उत्तर अमराई नजिकै वन रहेको छ।
कुनै समयमा सरकारले मार्ने निर्णय गरेको ध्रुवे हात्तीलाई चितवन राष्ट्रिय निकुञ्जको प्राविधिक टोलीले दाहरा काटेर घाँटीमा रेडियो कल जोडेको छ। चितवनको मध्यवर्ती क्षेत्रमा आतंक मचाउँदै आएको ध्रुवे हात्तीलाई निकुञ्जको प्राविधिक टोलीले डाँट बेहोस बनाउने औषधि राखेको सुई हान्ने काम गरेर बेहोस पार्न खोजे पनि हात्ती निकै बाठो भएको कारणले सफल हुन सकेको थिएन। दसैँ लगत्तै ध्रुवेलाई डाँट गर्न खोजे पनि निकुञ्जका प्राविधिकहरू असफल भएका थिए। निकुञ्जका सूचना अधिकारी गणेश प्रसाद तिवारी भन्छन्, हाम्रो गाडी देख्ने बित्तिकै बेजोडले भाग्थ्यो। उसले कतिपय कुरा गन्धले पनि थाहा पाउँछ। प्राविधिक देखे पनि झनै भाग्छ, भेट्टाउनै सकिन्थेन। तर निकुञ्जका अधिकारी भने जसरी पनि ध्रुवे हात्तीलाई समातेर घाँटीमा रेडियो कलर जोडेर उसका गतिविधि निगरानी गर्न चाहन्थे। सोमबार भने चितवन राष्ट्रिय निकुञ्जको ध्रुवे पोस्ट भन्दा तल सुखीभार पोस्ट भन्दा केही मिटर पर ध्रुवेलाई डाँट गरिएको थियो। निकुञ्जले ध्रुवेलाई कब्जामा लिन पोथी हात्तीलाई सुखीभार जंगल क्षेत्रमा छाडेको थियो। पोथी हात्ती देखेपछि आएको ध्रुवेलाई नजिकै 25 मिटर पर लुकेर बसेका तीर्थ लामा र जितु चौधरी लगायतका प्राविधिकहरूले M99 औषधि सहितको सुई हानेपछि बेहोस भएको थियो। डाँट हानेको 15 मिनटमा बेहोस भएको हात्तीको दारा काटेर घाँटीमा रेडियो कलर जोडिएको थियो। डाक्टर विजय कुमार श्रेष्ठ, डाक्टर अमिर सढौरा, डाक्टर किरण रिजाल सहितका चिकित्सकहरूको टोलीले ध्रुवेको अवस्था जाँच गरेका थिए। हात्तीको दारा लामो देखेपछि उतिखेरै प्राविधिकहरूको सल्लाहमा काटिएको थियो। बुद्धको अस्तु धातु राखेको नवलपरासी पश्चिम रामग्राम स्तूपमा 7000 दीप प्रज्वलन गरिएको छ। सोमबार साँझ विश्व शान्तिको कामना गर्दै 7000 दीप प्रज्वलन गरिएको हो। संस्कृति, पर्यटन तथा नागरिक उड्डान मन्त्री सुधन किराँतीले शान्ति दीप प्रज्वलनको उद्घाटन गरेका हुन्। लुम्बिनी विकास कोषको नेतृत्वमा रामग्राम नगरपालिका, थाई बिहार र the promise land नामक संस्थाको आयोजनामा दीप प्रज्वलन गरिएको हो। कार्यक्रममा लुम्बिनी विकास कोषका उपाध्यक्ष डाक्टर लाहरक्याल लामा खेन्पो सिमेले रामग्रामलाई लुम्बिनीको जस्तै गरी विकास गर्ने गरी कोषले काम गरेको बताएका छन्। उनले विश्वका बौद्ध धर्मावलम्बीहरूलाई लुम्बिनीसँगै रामग्राममा ल्याउने गरी आफूहरूले काम गर्न खोजेको बताए। उनले अहिले रामग्रामको गुरु योजना बनाएर पुरातात्विक स्थलहरूको संरक्षण र वरपर विहार लगायत पूर्वाधार विकास गर्ने बताएका छन्। कार्यक्रममा रामग्राम नगरपालिका नगर प्रमुख धनपति यादवले रामग्रामको विकासका लागि स्थानीय सरकारले धेरै पटक ध्यान आकर्षण गराएको बताउँदै अहिलेको कार्यक्रमले रामग्राम स्तूपको महत्व विश्वमा पुर्याउने बताएका थिए। इजरायलमा प्यालेस्टाइनी विद्रोही समूह हमासको नियन्त्रणमा रहेको भनिएका नेपालका विपिन जोशीको रिहाईमा छिटै सकारात्मक परिणाम आउन सक्ने कतार सरकारले जनाएको छ। कतारमा प्रधानमन्त्री शेख मोहम्मद बिन अब्दुल रहमान अल थानीसँग परराष्ट्र मन्त्री एनपी साउदले गरेको शिष्टाचार भेटवार्तामा जोशीको रिहाईबारे कानुनी कुराकानी भएको छ। कतारको राजधानी दोहामा उहाँहरू बीच सोमबार शिष्टाचार भेटवार्ता भएको मन्त्री साउदको सचिवालयले जनाएको छ। भेटवार्तामा परराष्ट्र मन्त्री साउदले हमासद्वारा बन्दी बनाएका नेपाली विद्यार्थी जोशीको शीघ्र रिहाईका लागि थप पहल गरिदिन विशेष अनुरोध गर्नुभएको मन्त्रीका स्वकीय सचिव दीपक जोशीले जानकारी दिनुभयो। परराष्ट्र मन्त्री साउदले हमाससँग कतारको सम्पर्क, मध्यपूर्वको समस्यामा कतारले निर्वाह गरिरहेको सक्रिय माध्यम स्थलकर्ताको भूमिका एवं कतार र नेपाल बीचको मित्रवत सम्बन्धका आधारमा यो मानवीय मामिलामा कतारसँग नेपाल सरकारले उच्च आशा गरेको बताउनुभयो। जवाफमा कतारका प्रधानमन्त्री अल थानीले विपिन जोशी लगायत विदेश बन्दीहरूको रिहाईका लागि कतार सरकारले उच्च प्रयास गरिरहेको बताउनु भएको थियो। उहाँले चाँडै सकारात्मक परिणाम आउन सक्ने संकेत समेत गर्नुभयो। काठमाडौँ महानगरपालिकाले केही स्थानमा सामुदायिक कुकुरमा डिस्टेम्पर रोग देखा परेकाले सचेत रहन आग्रह गरेको छ। महानगर पशुपक्षी विभागका प्रमुख डाक्टर अवधेश झाका अनुसार यो रोग कुकुरका लागि प्राणघातक मानिन्छ। यस रोग लागेका कुकुरलाई विशेष गरी ज्वरो आउँछ, खाना खान सक्दैन भने झोक्राउने, नाकमा सिघान र आँखामा चिप्रा देखिने जस्ता लक्षण देखिन्छ। त्यस्तै खोक्ने, बान्ता गर्ने, पातलो दिशा गर्ने, छारे रोग जस्तै लक्षण देखाउने, लडबडाएर हिँड्ने, किटकिट गरेर दाँत बजाउने यस रोगका मुख्य लक्षण हुन्। स्थानीयबाट आएको सूचनाका आधारमा कुकुरमा परीक्षण गर्दा रोग पुष्टि भएको प्रमुख झाको भनाइ छ। कुकुरमा हुने यो रोग एउटा कुकुरदेखि अर्को कुकुरमा सजिलै सर्छ, तर कुकुरबाट मान्छेमा भने सर्दैन। कुकुरमा रोग लागेको पुष्टि भएपछि महानगरले व्यवस्थापन सुरु गरेको विभागले जनाएको छ। विभागका अनुसार यदि कुनै पनि सामुदायिक कुकुरमा त्यस्ता रोग लागेको थाहा पाएमा महानगरको निशुल्क टेलिफोन नम्बर 1660 01 055 11 र 1180 मा फोन गरी जानकारी दिन विभागले अनुरोध गरेको छ।
कांग्रेसका संस्थापन इतर नेताहरू शेखर कोइराला र गगन थापाबीच आन्तरिक द्वन्द्व मत्तर गराउने प्रयास भएको छ। सोमबार साँझ नेता अर्जुन नरसिंह केसीले नेता शेखर र महामन्त्री गगनलाई डाकेर समाधान प्रयास गरेका हुन्। शेखर आफूले मंगलबारलाई डाकेको बेला बुधबारलाई सार्न सहमत भएका छन्। यसअघि शेखरले आफूसँग सल्लाह नगरी बैठक राखेकोमा महामन्त्री थापा असन्तुष्ट थिए। एक दिन सारेपछि उनी पनि बैठकमा जाने भने जान सहमत भएका छन्। स्रोतले भन्यो, भोलि बैठक सारेर सबैलाई सहभागी गराउने कोसिस भएको छ। सामूहिक रूपमै संयोजन गरेर जाने प्रयास हुन्छ। नेता केसी महामन्त्री थापाका ससुरा समेत हुन्, जसले इतर संस्थापन पक्षका नेताबीच विगतदेखि नै मेलमिलाप प्रयास गर्दै आएका छन्। पछिल्ला दिनमा एक अर्कालाई खुलेरै असहयोग गरिरहेका शेखर र गगनबीच संवाद समेत हुन सकेको थिएन। उपसभामुख इन्दिरा राणा मगरले सोच र मानसिकतामा परिवर्तन ल्याउन नसकेसम्म कानुन बनाएर मात्रै महिला हिंसा अन्त्य नहुने बताएकी छिन्। लैङ्गिक हिंसा अन्त्यको सुनिश्चितता महिला र बालबालिकामा लगानीको एकबद्धता नाराको साथ नीति तथा संस्थागत संरचनाको विश्लेषण विषयमा आधारित लैङ्गिक हिंसा सम्बोधनका लागि राष्ट्रिय सम्मेलनमा उपसभामुख राणा मगरले महिला हिंसा सम्बन्धी कानुन बनेका भए पनि प्रभावकारी रूपमा कार्यान्वयनमा आउन नसकेको बताएकी छन्। हिंसा अन्त्यका लागि सोच, व्यवहार र मानसिकतामा परिवर्तन आउनुपर्ने उनको भनाइ थियो। सोच, व्यवहार र मानसिकतामा परिवर्तन ल्याउन नसकेसम्म कानुन बनाएर मात्र महिला हिंसा अन्त्य हुँदैन। बनेका र भएका महिला हिंसा सम्बन्धी कानुन पनि प्रभावकारी रूपमा कार्यान्वयनमा आउन सकेका छैनन्। समाज हिंसा मुक्त हुन सकेको छैन। बालबालिका सम्बन्धी पनि पर्याप्त कानुन बनेका छैनन्। हरेक समस्यामा महिलाले लड्नु भिड्नु पर्ने अवस्था छ। हरेक पल काम गरेर प्रमाणित गर्नुपर्छ, उपसभामुख राणा मगरले भने। महिला नेतृत्वमा नपुगेसम्म हिंसा अन्त्य हुँदैन भन्दै घरबाट नै महिला हिंसा अन्त्य हुनुपर्नेमा उनले जोड दिएकी छन्। सरकारले संघीय संसदको अधिवेशन बोलाउने विषयमा संसदका पदाधिकारी र सत्तारूढ दलहरूसँग राय लिएको छ। शनिबार बिहान सभामुख देवराज घिमिरे र राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल्सिनाले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग भेटेका थिए। प्रधानमन्त्री निवास बालुवाटारमा भएको उक्त भेटमा संसदको अधिवेशन बोलाउने विषयमा समेत छलफल भएको राष्ट्रिय सभाका अध्यक्ष तिमिल्सिनाले जानकारी दिए। अधिवेशन सुरु भएपछि नियमित चल्ने गरी बैठक बोलाउनु पर्छ भन्ने भएको छ। प्रधानमन्त्रीज्यूले दलहरूसँग सल्लाह गरेर मिति तय गर्ने बताउनु भएको छ। अध्यक्ष तिमिल्सिनाले भने, संघीय संसदको अघिल्लो अधिवेशन 2080 साल वैशाख 24 गते सुरु भई कार्तिक 16 गतेसम्म चलेको थियो। सोमबार प्रधानमन्त्री निवास बालुवाटारमा सत्ता गठबन्धन दलका शीर्ष नेताहरू छलफलमा जुटेका थिए। उक्त छलफलमा पनि संसद अधिवेशन बोलाउने विषयमा छलफल भएको थियो। माओवादी केन्द्रका मुख्य सचेतक हितराज पाण्डेले पनि संसद अधिवेशन बोलाउने विषयमा छलफल चलिरहेको बताए, तर कहिलेदेखि अधिवेशन बोलाउने भनेर ठोस मिति तय भएको छैन उनले भने। कार्यपालिकाबाट व्यवस्थापिका संसद प्रभावित भएर गणितीय खेल चल्दा जनताका मुद्दा ओझेलमा परेको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले जनाएको छ। पार्टीको संसदीय समितिको सोमबार बसेको बैठकका विषयमा जानकारी दिँदै प्रमुख सचेतक सन्तोष परियारले राष्ट्रिय स्वतन्त्र पार्टीले महत्त्वपूर्ण विधेयकहरू संसदमा ल्याउन दबाव दिने बताएका छन्। उनले भने, हाम्रो संसदीय इतिहासमै यो दुःखलाग्दो अवस्था रह्यो। व्यवस्थापिका कार्यपालिकाबाट प्रभावित भयो, जसले गर्दा संसदमा कतिपय महत्त्वपूर्ण विधेयकहरू दर्ता नै हुन सकेनन्। उनले भने, कतिपय आउँदै आएनन्, आएकाहरू पनि कतिपय प्रक्रियामै अगाडि बढ्न सकेनन्। दुईटा अधिवेशनमा एउटा मात्रै विधेयक अगाडि बढ्यो। त्यसका लागि राष्ट्रिय स्वतन्त्र पार्टीले दबाव दिँदा पनि माउन्ड्रिङको विधेयक अन्तिम अवस्थामा अगाडि आउन असम्भव भएको दावी उनले गरेका छन्। महोत्तरीको जलेश्वरमा हालै भएको पार्टीको 3 दिने विस्तारित बैठकका विषयमा छलफलसँगै संसदको आगामी अधिवेशनको तयारीका लागि पार्टीको संसदीय दलको बैठक भएको जानकारी उनले दिए। संसदको आसन्न आगामी अधिवेशनको तयारी स्वरूप आयोजित बैठकमा पार्टी संसदीय दलको विधान र आगामी अधिवेशनको तयारी सम्बन्धमा छलफल गरिएको उनले बताएका छन्। संसदीय सेवामा रहेका कर्मचारीहरूको जिम्मेवारी निकै गहन रहेको प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले बताएका छन्। सांसद सेवा दिवसका अवसरमा सोमबार राजधानीमा आयोजित अन्तर्क्रियामा उनले संसदीय पद्धतिका लागि थिति बनाउने जिम्मेवारी विधायकको भइरहँदा कर्मचारीको भूमिका अझ महत्त्वपूर्ण रहेको बताएका छन्। जनताका प्रतिनिधिसँग सोझै डिल गर्ने, जनताको भावनासँग जोडिएका मुद्दालाई निष्कर्षमा पुर्याउन भूमिका खेल्ने, निर्णय लिने, ऐनहरू बनाउने र ऐनलाई कार्यान्वयन गर्ने ठाउँमा सरकारलाई निर्देशित गर्ने, अनुगमन गर्ने गहनतम जिम्मेवारी छ। उनले भने, त्यसैले महासचिवदेखि सबै कर्मचारीले आफूलाई सक्षम बनाउनु पर्ने दायित्व छ। कर्मचारीका लागि निश्चित कार्यालय, जिम्मेवारी, तलब र सेवा सुविधा मात्रै प्रमुख हो भनेर अर्थ्याइने मामिला संसदीय सेवाका कर्मचारीका लागि फरक रहेको उनले बताएका छन्। संसदीय सेवाका कर्मचारीले अध्ययन भ्रमण गर्ने, विभिन्न मुलुकका विधेयकका असल व्यवस्थाबारे जानकारी लिएर जनप्रतिनिधिलाई जानकारी पनि गराउनु पर्ने उनले बताएका छन्। देशमा विधायिका सबैभन्दा सर्वोच्च निकाय हो। यो सर्वोच्च छ कि छैन, कसरी बनाउने भन्नेमा सबैको ध्यान जानुपर्छ। उनले भने, सांसदलाई प्रभावकारी पार्नुपर्छ, सेवा प्रभावकारी हुनुपर्छ भनेर यो सेवा छुट्टै राख्ने निर्णय भएको हो। छुट्टै भएपछि यसको प्रभावकारिता कमजोर भएको अनुभव हामीलाई भएको छ। यसको विशेषज्ञता छुट्टै हुनुपर्छ। संसदीय मर्यादाको पालना गराउने जिम्मेवारीमा रहेका कर्मचारी विज्ञ हुन सके देशलाई फाइदा हुने भनाई उनले राखेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले रुसी सेनामा करिब 200 नेपाली नागरिक भर्ती भएको जानकारी सरकारले पाएको बताएका छन्। सोमबार पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा प्रेस सेन्टर नेपालका पदाधिकारीको बैठकलाई सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले भिजिट भिसा र अध्ययन भिसामा रुसमा पुगेका करिब 200 नेपाली रुसी सेनामा भर्ती भएको जानकारी पाएको र अहिले उनीहरूको खोजी भइरहेको बताएका हुन्। रुसी सेनामा पनि नेपाली युवाहरू गएर कोही पढ्न गएका, कोही भिजिट भिसामा गएका, कोही केमा गएका सेनामा भर्ती भएर 6 जना मरेको त औपचारिक ढंगले जानकारी आयो। अब 200 भन्दा बढी छन् भन्ने छ, त्यसको खोजी अध्ययन भइरहेको छ। उनले भने, रुस युक्रेन युद्ध र इजरायलमा हमास युद्धका कारण नेपालले नयाँ परिस्थिति बेहोर्नु परेको उनको भनाइ छ। कोही रुसी सेनामा जाँदा युक्रेनी सेनाको कब्जामा छन्, युक्रेनी सेनामा पनि नेपाली छन्। त्यसको तथ्याङ्क हामी खोज्दैछौँ। विगतमा देख्न बेहोर्न पर्दैन थियो, अहिले परिरहेको छ। इजरायल र हमासका 10 जना नेपालीको ज्यान गयो, एकजना बेपत्ता छन्। प्रधानमन्त्री प्रचण्डले भने, इजरायलमा हमास युद्धमा बेपत्ता विपिन जोशीको खोजी भइरहेको उनको भनाइ छ। चालु आर्थिक वर्ष 2080-81 को 4 महिनामा सुदूरपश्चिम प्रदेश सरकारले जम्मा 5% मात्र बजेट खर्च गरेको पाइएको छ। प्रदेश सरकारले 29 अर्ब 26 करोड 59 लाख रुपियाँको बजेट ल्याएकोमा आर्थिक वर्षको 4 महिना सकिँदा जम्मा 2 अर्ब 40 करोड 49 लाख 52 हजार रुपियाँ खर्च गरेको छ, जुन कुल बजेटको जम्मा 8.25% हो। पुँजीगत 27 अर्ब 2 करोड 23 लाख 60 हजार रुपियाँ बजेट छुट्याएकोमा साउनदेखि कार्तिक मसान्तसम्मको अवधिमा 89 करोड 45 लाख मात्र खर्च गरेको प्रदेश लेखा नियन्त्रण कार्यालयले जनाएको छ, जुन कुल पुँजीगत खर्चको जम्मा 5.25% हो। चालुतर्फ 11 अर्ब 94 करोड 35 लाख 72 हजार विनियोजन गरेकोमा 1 अर्ब 51 करोड 3 लाख 91 हजार रुपियाँ खर्च गरेको छ, जुन खर्च चालुतर्फ कुल विनियोजन बजेटको 12.34% हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले 753वटै स्थानीय तहलाई स्वीकृत दरबन्दी बाहेकका कर्मचारीको विवरण एक हप्ताभित्र मन्त्रालयमा बुझाउन परिपत्र गरेको छ। सोमबार स्वास्थ्य मन्त्री मोहन बहादुर बस्नेतले दरबन्दी बाहेक संयोजन मिलान, संयोजन संशोधन र फाजिलमा रहेका स्वास्थ्य सेवा ऐन 2053 अन्तर्गतका स्वास्थ्यकर्मीको विवरण माग गरेका हुन्। मन्त्रालयले स्वीकृति दरबन्दी बाहेकका स्वास्थ्यकर्मीका लागि पनि तलब भत्ता माग भइरहेको भन्दै त्यसको प्रयोजनका लागि विवरण माग गरेको बताएको छ। गत साउनदेखि कतिपय पालिकाहरूमा कार्यरत दरबन्दी बाहिरका स्वास्थ्यकर्मीहरूले तलब पाउन सकेका छैनन्। दरबन्दी अनुसार आयोजना भएका कर्मचारीको तलब यसअघि नै गएको र बाँकीको हकमा तलब भत्ता माग गर्ने प्रायोजनको लागि सो विवरण माग गरिएको परिपत्रमा उल्लेख छ। नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले एमाले एकल बहुमत ल्याएर सरकार नबनाएसम्म देश समृद्ध हुन नसक्ने बताएका छन्। सोमबार मध्य पहाडी संकल्प यात्राको क्रममा सिन्धुपाल्चोकको खाडीचौरमा भएको सभालाई सम्बोधन गर्दै अध्यक्ष ओलीले एमाले पार्टीले एकल बहुमत ल्याएर सरकार नबनाएसम्म देश समृद्ध हुन नसक्ने स्पष्ट देखिएको बताएका हुन्। उनले देश विकास र दिगो रक्षाका लागि देशभक्त, सुशासन, शान्ति, विकास प्रेमी र जनताका समस्या हेर्ने पार्टी एमालेको एकल बहुमतको सरकार बन्न आवश्यक रहेको बताएका छन्। अध्यक्ष ओलीले एमालेलाई आन्तरिक र बाह्य शक्तिहरू मिलेर सरकारबाट हटाएर पार्टी फुटाए पनि पार्टीलाई कमजोर पार्ने सपना पूरा नभएको बताएका छन्। उनले अब एमाले फेरि उठेर देशको लोकप्रिय पार्टी बनेको भन्दै बहुमत सहितको सरकार बनाएर बलियो शक्ति बन्ने बताएका छन्। उनले अब कुनै भ्रम र अन्यलमा नपरे मिसन 2084 का लागि पार्टी पंक्तिलाई अगाडि बढ्न आवश्यक रहेको बताएका छन्। उनले राष्ट्रिय हित र जनताको समस्या बुझ्ने पार्टी एमाले बाहेक अरू हुन नसक्ने बताएका छन्।
त्यस्तै प्रहरीले सुदूरपश्चिम प्रदेशको अस्थायी राजधानी धनगढीमा झण्डै 3 किलो चरेससहित एम्बुलेन्स चालकलाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा बोझाङको केदारेश्वर गाउँपालिका 3 बस्ने 37 वर्षीय रामबहादुर खाती रहेका छन्। खातीले चलाएको सु प्र 01001 झ 0542 नम्बरको बझाङको रोयल प्राथमिक स्वास्थ्य चौकी देउराको एम्बुलेन्सलाई शङ्काका आधारमा चेकजाँच गर्दा 2 किलो 800 ग्राम लागु चरेस भेटिएपछि उनलाई नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालयका प्रवक्ता प्रहरी नायब उपरीक्षक डीएसपी कुलदीप चन्दले बताएका छन्। पक्राउ परेका चालक र एम्बुलेन्सलाई जिल्ला प्रहरी कार्यालयको हिरासतमा राखेर थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। ललितपुर महानगरपालिकाले मंगल बजारदेखि लगनखेलसम्मको फुटपाथमा व्यापार गर्न निषेध गरेपछि अभियन्ता यीले विरोध गर्ने भएका छन्। काठमाडौँ महानगरपालिकाले फुटपाथ व्यवस्थापनलाई विकल्पसहित व्यवस्थापन गर्नुपर्ने मागसहित 199 घण्टा उभिएर प्रदर्शन गरेका अभियन्ता यीले ललितपुरमा पनि 108 मिनेट उभिएर विरोध प्रदर्शन गर्ने भएका हुन्। सामाजिक सञ्जाल मार्फत यसबारे जानकारी दिँदै यीले मंगलबार दिउँसो 3 बजेबाट पुलचोक स्थित ललितपुर महानगरपालिकाको कार्यालय अगाडि उभिएर विरोध प्रदर्शन गर्ने भएका छन्। ललितपुरको सपना नमार्ने भन्दै उनले साँझ बिहान फुटपाथ निषेध गर्ने निर्णयबारे पुनर्विचार गर्न समेत महानगरलाई आग्रह गरेका छन्। समावेशी विकास र सुशासन कायम गरिएको ललितपुरको फुटपाथमा व्यापार गर्नेलाई निषेध गरेर सहरको आत्मा मार्ने काम नगर्न यीले आग्रह गरेका छन्। अभियन्ता यीले काठमाडौँ महानगरपालिकासँग सम्झौता गरेर फुटपाथ व्यवसायीहरूलाई उचित स्थानमा व्यवस्थापन गर्न पहल गरिरहेका छन्। आइतबारबाट ललितपुर महानगरले मंगल बजारदेखि लगनखेलसम्म फुटपाथमा राखेर सामान बिक्री गर्न निषेध गरेको छ। ललितपुरका नगर प्रहरी प्रमुख सीताराम आचेथुका अनुसार फुटपाथ व्यवसायीहरूको अत्याधिक भिड भएका कारण हिन्डुलमै समस्या हुन थालेपछि सधैँका लागि फुटपाथ निषेध गर्न थालेको बताएका छन्। काभ्रेपलाञ्चोकको पाँचखाल नगरपालिका 7 पुरातत्व स्थलमा रहेका प्राचीन सम्पदा उत्खननमा सरकारवाला निकायले व्यवस्था गरेका छन्। विक्रमसम्म 2077 चैतमा पुरातत्व विभागको पहलमा बेलायती विज्ञ समूहद्वारा उक्त स्थानमा गरिएको सर्भेको प्रतिवेदन अनुसार पुरातात्विक सम्पदाको प्रचुर सम्भावना देखिएकाले पुनः जियोफिजिकल सर्भे गरिनुपर्ने उल्लेख छ। बेलायती विज्ञ समूहको सर्भेको प्रतिवेदन 2078 सालमै विभागमा पठाइएको थियो। प्रतिवेदनमा उक्त स्थानमा लिच्छवीकालीन र मध्यकालीन सम्पदा देखिएपछि पुनः सर्भे गरी उत्खनन गर्न सुझाइएको थियो। बाल अधिकार सम्बन्धी महासन्धिले बालबालिका विरुद्ध कुनै पनि विभेद, हिंसा र दुर्व्यवहार गर्न नहुने र नेपालको संविधानले समेत कुनै पनि बालबालिकालाई कुनै पनि माध्यम वा प्रकारले दुर्व्यवहार, यौनजन्य वा अन्य कुनै प्रकारको शोषण गर्न वा अनुचित प्रयोग गर्न नपाइने व्यवस्था गरेको छ। तर नेपालमा बालबालिका सम्बन्धी राष्ट्रिय स्थिति प्रतिवेदन 2080मा उल्लेख गरिएको तथ्याङ्क अनुसार घरेलु हिंसाबाट उल्लेख्य बालबालिकाहरू पीडित देखिन्छन्। प्रतिवेदन अनुसार आर्थिक वर्ष 2078-79 भन्दा 2079-80मा बालबालिका हिंसाबाट धेरै पीडित भएको देखिन्छ। 2078-79मा जातीय छुवाछुत, घरेलु हिंसा, बहुविवाह र हत्या गरिएका बालबालिकाको संख्या 108 जना रहेकोमा 2079-80मा 230 जना पुगेका छन्। बालबालिकाहरू साइबर अपराधबाट पनि पीडित हुन पुगेको प्रतिवेदनमा उल्लेख छ। राष्ट्रिय बाल अधिकार परिषदले तयार गरेको प्रतिवेदन अनुसार साइबर अपराधबाट मात्रै 176 जना बालबालिका पीडित रहेको देखिन्छ, जसमा शोषण, अश्लील चित्रण, फर्जी खाता, बाल यौन दुर्व्यवहार, मानहानि, बाल ब्ल्याकमेल र हराएका विषय उल्लेख गरिएको छ। सामाजिक सञ्जालको नक्कली खाता बनाएर बालबालिकामाथि दुर्व्यवहार गर्दै आएको प्रतिवेदनमा उल्लेख छ। सङ्खुवासभाको भाटखोला गाउँपालिकामा निर्माण हुन लागेको 1063 मेगावाटको अप्पर अरुण आयोजनाको पहुँच मार्ग निर्माणका लागि 2000 वटा भन्दा बढी रुख काटिन भएको छ। आयोजनाको पहुँच मार्ग निर्माणका लागि भाटखोला 2 र 4 नम्बर वडाका राष्ट्रिय र सामुदायिक वनका 2000 वटा भन्दा बढी रुख काट्न अनुमति दिएको हो। पहुँच मार्ग निर्माणका लागि भाटखोला 4मा राष्ट्रिय वन तथा भाटखोला 2मा परिपाखा र माकपालुङ सामुदायिक वन क्षेत्रले ओगटेको झण्डै 21.08 हेक्टर क्षेत्रफलका 2168 वटा रुख काट्न अनुमति दिएको डिभिजन वन कार्यालयका प्रमुख भीम कालीकोटेले जानकारी दिनुभयो। आयोजना सञ्चालनका क्रममा विकास सम्झौता डीडीए अनुसार रुख कटान भए पनि बिरुवा अर्कै ठाउँमा रोप्नुपर्ने व्यवस्था रहेको उहाँले बताउनुभयो। यो सँगै आयोजनाका लागि पहुँच मार्ग बनाउने प्रक्रिया थालिएको उहाँको भनाइ थियो।
अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले अन्य देशको तुलनामा नेपालमै किन लगानी गर्ने भन्ने लगानीकर्ताले सोध्ने प्रश्नको जवाफ आफूसँग रहेको बताउनु भएको छ। आउँदो वैशाख 9 र 10 गते काठमाडौँमा आयोजना हुने तय भएको तेस्रो लगानी सम्मेलनबारे हिजो सोमबार अर्थ मन्त्रालयमा विकास साझेदारसँगको छलफलपछि मन्त्री महतले भन्नुभयो, नेपालमा धेरै माग छ, आपूर्ति कम छ, त्यसकारण नेपाल लगानीका लागि उत्कृष्ट गन्तव्य हो। नेपालमा जलविद्युत, पर्यटन, सूचना प्रविधि, कृषि लगानीका सम्भावित उर्वल क्षेत्र हुन्। लगानीकर्ताले नेपालमा लगानीको वातावरणबारे के सोच्छन् र हामीले के कुरामा सुधार गर्नुपर्छ भन्नेमा आफू लागेको अर्थमन्त्री महतको भनाइ छ। साना तथा मझौला उद्यममा पनि लगानी गर्न सकिन्छ। नेपालमा लगानीका लागि धेरै सम्भावनाका क्षेत्र छन्। लगानीका क्षेत्रमा देखिएका समस्या हटाउन सरकारले गम्भीर भएर काम गरिरहेको छ, उहाँले भन्नुभयो। निश्चित आफन्त र नातेदारबाट मात्रै मानव अङ्ग आदान प्रदान गर्न पाइने कानुनी व्यवस्थाका कारण बाँच्न पाउने हक हनन भएको दावी गर्दै सर्वोच्च अदालतमा रिट दायर भएको छ। निश्चित आफन्त र नातेदारबाट मात्र अङ्गदान लिन पाइने कानुनी व्यवस्था संविधानमा रहेको स्वतन्त्रतापूर्वक बाँच्न पाउने मौलिक हकसँग बाजिएको दावी गर्दै खेमबहादुर छन्त्याल र कानुनका विद्यार्थीहरू डेभिड चौधरी र अस्निक पौडेलले सर्वोच्च अदालतमा रिट निवेदन दर्ता गरेका हुन्। उनीहरूले मानव अङ्ग प्रत्यारोपण नियमित तथा निषेध ऐन 2055मा अङ्गदान लिनका लागि गरिएको बन्देशको व्यवस्था खारेजीको माग गरेका छन्। मानव अङ्ग प्रत्यारोपण नियमित तथा निषेध ऐन 2055 को दफा 14 कमा बिरामीको नजिकको नातेदारले मात्रै अङ्गदान दिन सक्ने व्यवस्था छ। ऐनमा पति पत्नी, छोरा छोरी, बुबा आमा, धर्मपुत्र धर्मपुत्री र तिनलाई राख्ने बुबा आमा, सौतने बाबु सौतनी आमा, बाजे बजै, नाति नातिनी, दाजु भाइ, दिदी बहिनी, ठुलो बुबा ठुली आमालाई नजिकको नातेदार मानिएको छ। त्यसै गरी काका काकी, सानो बुबा सानी आमा, भतिजा भतिजी, सासू ससुरा, जेठान जेठाजु, देउरानी नन्द देवर, भाउजू बुहारी, आमा माइजू, भान्जा भान्जी, साला साली, फुपू पुसाई, आमाजु, भदा भदै, भिनाजु ज्वाइँ अनि जेठानलाई मात्र नजिकको नातेदार मानिएको छ। कानुनमा भएको यो व्यवस्थाले परिभाषा बाहेक आफन्त र शुभचिन्तकबाट मानव अङ्ग आदान प्रदानको अवस्था नरहेको, त्यसैले गर्दा बिरामीहरूको बाँच्न पाउने हक हनन भएको भन्दै उनीहरूले मुद्दा हालेका हुन्। प्रत्येक नागरिकलाई आधारभूत स्वास्थ्य सेवा निशुल्क पाउने हक हुनेछ भन्ने संविधानको धारा 35 को व्यवस्थासँग ऐनको त्यो प्रावधान बाझिएकाले खारेजी हुनुपर्ने माग उनीहरूको रहेको छ। कालीगण्डकी करिडोर 220 केभी प्रसारण लाइन आयोजना अन्तर्गत कुस्मा नयाँ बुटोल खण्डको उद्घाटन भएको छ। ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री शक्तिबहादुर बस्नेतले सोमबार आयोजनाको दोस्रो खण्ड अन्तर्गतको पर्वतको कुस्मा नगरपालिका 2 खुरकोटबाट नवलपरासी बर्दघाट सुस्ता पश्चिमको सुनवल नगरपालिका 13 सूर्य बस्तीमा रहेको नयाँ बुटोल सब स्टेशनसम्मको झन्डै 90 किलोमिटर प्रसारण लाइनको उद्घाटन गर्नुभयो। यस खण्डको निर्माण सम्पन्न गरी गएको असोज अन्तिमदेखि प्रसारण लाइन सञ्चालनमा आएको थियो। कालीगण्डकी र त्यसका सहायक नदीहरूमा निर्माण हुने जलविद्युत आयोजनाको विद्युत एकीकृत गरी राष्ट्रिय प्रणालीमा जोड्न कालीगण्डकी करिडोर 220 केभी डबल सर्किट प्रसारण लाइन निर्माण गरिएको हो। कालीगण्डकी करिडोर 220 केभी डबल सर्किट प्रसारण लाइन आयोजना अन्तर्गत म्याग्दीको अन्नपूर्ण गाउँपालिका 3 दाना सबस्टेशनबाट सुरु भई पर्वत बागलुङ स्याङ्जा पाल्पा रूपन्देही हुँदै नवलपरासी बर्दाघाट सुस्ता पश्चिमको नयाँ बुटोल सबस्टेशनसम्मको झन्डै 130 किलोमिटर डबल सर्किट प्रसारण लाइन निर्माण गरिएको छ। प्रसारण लाइनले झन्डै 1200 मेगावाट बिजुली भार बोक्न सक्नेछ। अस्ट्रेलिया सरकारले आउँदो 2 वर्षभित्र आफ्नो देश आउने विदेशी अप्रवासीको संख्या आधा घटाउने जनाएको छ। अस्ट्रेलियाले सन् 2025 को जुन महिनाभित्र देशमा वार्षिक भित्रिने अप्रवासीको संख्या घटाएर 2.5 लाख बनाउने लक्ष्य राखेको छ। यो संख्या कोभिड-19 महामारी अघिको जस्तै छ। यो योजना अनुसार अन्तर्राष्ट्रिय विद्यार्थी र न्यून सिप भएका कामदारलाई भिसामा त्यति सहज हुने छैन। गृहमन्त्री क्लेयर ओनिलले सोमबार पत्रकार सम्मेलन गर्दै सरकारको 10 वर्षे अप्रवासन रणनीति सार्वजनिक गर्नुभयो। सन् 2023 को जुन महिनामा विदेशबाट 5,10,000 मानिस अस्ट्रेलिया पुगेका छन्। यो अहिलेसम्मकै सर्वाधिक संख्या हो। तर गृहमन्त्रीले आफ्नो सरकारले अप्रवासीको संख्या नियन्त्रण गर्ने र देशमा भित्रिने मानिसको संख्या वार्षिक 50% घटाउने बताएको बीबीसीले जनाएको छ। यो रणनीति अनुसार अन्तर्राष्ट्रिय विद्यार्थीका लागि भाषिक सिपको आवश्यकता पनि परिमार्जन गरिएको छ। अब विद्यार्थीले दिनुपर्ने अङ्ग्रेजी भाषाको परीक्षामा कडाई हुनेछ।
समाचारको क्रममा खेल खबर। नेपाल सुपर लिग एनएसएलमा पोखरा थन्डर्सले काठमाडौँ रेजर्समाथि पुनरागमन जित निकालेको छ। सोमबार त्रिपुरेश्वर दशरथ रङ्गशालामा भएको खेलमा पोखरा काठमाडौँसँग 2-1 गोल अन्तरले पराजित भएको हो। खेलमा पोखराले सुरुवाती अग्रता लिएको थियो। पहिलो हाफ गोलरहित बराबरी सकिएको थियो। खेलको 57औं मिनेटमा आयुष घलानले गोल गर्दै पोखरालाई अग्रता दिलाएका थिए। तर खेलको 72औं मिनेटमा काठमाडौँका जुनियर एनकेन गेले गोल गर्दै खेल 1-1 को बराबरीमा ल्याए। त्यसपछि इन्जुरी समयको तेस्रो मिनेटमा काठमाडौँका जोकिर चेख्रुकले गोल गर्दै टोलीलाई 2-1 ले जिताए। यो जितसँगै काठमाडौँ 5 खेलमा 8 अङ्कसहित तालिकाको तेस्रो स्थानमा उक्लिएको छ। पोखरा उति नै खेलमा 8 अङ्क भए पनि गोल अन्तरका आधारमा चौथो स्थानमा छ। एनएसएलमा पोखराको यो पहिलो हार हो। एसिसी 19 वर्ष मुनिको एसिया कप क्रिकेटमा सोमबार भएको खेलमा बङ्गलादेश र युएई विजयी भएका छन्। दुबईको आइसिसी एकाडेमी मैदान 2मा भएको खेलमा बङ्गलादेशले जापानलाई 9 विकेटले हराएको थियो। जापानले दिएको 100 रनको सामान्य लक्ष्य बङ्गलादेशले 19 ओभर 2 बलमा मात्र 1 विकेट गुमाएर भेटायो। बङ्गलादेशका आशिकुर रहमान सिल्लीले not out 55 run बनाए। बलिङतर्फ जापानका चार्ल्स हिन्जेले 1 विकेट लिए। यसअघि टस हारेर ब्याटिङको निम्तो पाएको जापान 47 ओभर 1 बलमा 99 रनमा अल आउट भयो। जापानका निहार परमले सर्वाधिक 18 रन बनाए। बलिङतर्फ बङ्गलादेशका महफुजुर रहमान रब्बी र अरिफुज इस्लामले समान 2 विकेट लिए। यो जितसँगै बङ्गलादेश 2 खेलमा 4 अङ्कसहित समूह बीको शीर्ष स्थानमा छ। जापान दुईवटै खेलमा पराजित हुँदै तालिकाको पुच्छारमा पुगेको छ। हवस् त यिनै खबरसँगै आजलाई अखबार दैनिक सकियो। स्वस्थ, ताजा अनि निष्पक्ष समाचारको लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। बिदा हुन्छौँ, नमस्कार।